साथीहरू, आज चाहिँ हामी गाउँमा कोदो रोप्न जाँदैछौँ।
सुनिहाल्नुभयो तपाईँहरूले होइन। अब चाहिँ आज चाहिँ हामी विशेष अङ्कल र आन्टीको लागि चाहिँ गाउँमा कोदो रोप्न जाँदैछौँ। ऊ चाहिँ भने कोदो रोप्छ, म भने कुकम्यान है। भरे पक्कै पनि कुक भएको चाहिँ हेर्नु होला। ल यहाँबाट लाग्यौँ अब हामी। बाइकको चाहिँ खै बाइक चाहिँ अहिले त आइसकेको छ है गाउँ।
हँ?
खोइ नाना कहाँ भित्र को नाना? कुकको चाहिँ सुरु गरियो। राम भाइ र म आज विशेष कुक छौँ होइन भाइ। अब हेल्परहरूमा चाहिँ सन्ध्या बहिनी, खाजाको आइटममा चाहिँ हामी चना आलु बनाउँदैछौँ। त्यसपछि चना खै है, चना चाहिँ चनाभित्र यतिखेर फाइनल्ली अब यो के अरे चना आलु खाजामा अब खाजा
चना पनि देखाउनु पर्यो नि त दाइ, आलु मात्रै देखेर कहाँ भयो त?
अलिक झोलझोल लगाए।
सुरु भइसक्यो। साथीहरू यस्तो गरेर आएर खुट्टा यस्तो अवस्था छ।
होइन नि त, हामी त प्रत्यक्ष रूपमा दिन्छौँ नि।
मिन्दा प्रत्यक्ष रूपमा कुकम्यानहरू यस्तो छ, सुप यस्तो बन्यो।
बोटको आन्टी ल्याउनु न।
ए स्पुन ल ल्याउ त सबै। कुक पनि हेर्नुहोस् है, अर्कै कुक हो उहाँ चाहिँ सेफ। कटिङ हेर्नुहोस्, कटिङ। ल
तरकारी मात्रै खाने अरे।
जाँड चाहिँ खाउँ, जाँड चाहिँ हो।
त्यो ग्लास देऊ देऊ।
म गाउँहरूको जाँड यस्तो छ। जाँड उहाँ जाँडवाली, उहाँ दिउवाली, जाँडवाली।
लेभल हेरौँ न फेरि।
ए बाबा,
खोइ त हामीले पनि हेर्दैछौँ।
अन्त यो म्याक्स टाइगर पनि व्यवस्था छ। यो पनि एउटा
ए स्ट्यान्डर्ड मेन्टेन नगरी भएन क्या यार।
सानो मान्छे
राकेश रेड बुलमा पुगिसक्यो, हामी राख्छ जाँडमा यार।
तपाईँ त भन्छ जाँडमा, म चाहिँ रेडुलो पुगेको।
ऊ म्याक्स टाइगरमा पुग्यो नि त्यहाँ, ज्यानै कस्तो बनाइसक्यो म्याक्स टाइगर खाएर।
ज्यान त ज्यान त भन्दाले फेरि अमिलो कहाँबाट ल्याउनु भएछ?
टाइगर
छैन अमिलो।
अनि रसको लागि
के अरे रस कमै हाल्दै यो भन, मैले हाल्दै
उता होइन फेरि स्ट्यान्डर्ड, उता फेरि बाह्र सिङ्गे हो नामै, बाह्र सिङ्गे हो नामै। यसरी हिर्काउँदा ट्याङ ट्याङ नगर्ने, खाँदै खाँदैन। काम गरेर भोकाएर मर्ने बेलामा निको भइहाल्छ
होइन
हो।
भन्दा ज्यानले मागिने खाने हो, कसैको पर्ने।
दाइले कुन भित्तामा छ कुन कुनामा छ सबै पत्ता लगाइसकेको छ। अब तेरो भन्दा धेरै अग्लो लिएर आउँछ अरे।
अङ्कल अघि भन्दा अगाडि पहिले दैनाले हेर्नुहोस् है। होइन, अनि दाइले पनि सुनेको लागि भनेर प्याङ्ग पड्काएर दाइले सुनेन क्या क्या।
यहाँ तल चाहिँ बरु राम्रो आउँदो रहेछ हौ, बाहिर चाहिँ। यता हेर्नु न सबैजना।
हेलो
रूपक दाई
होइन, छ तलै छ।
खाउ न भाउजूसँग छिटो।
फेरि यो फेरिमा हालिहाल्ने भयो।
देखाएको छु मैले, सबैले देखाएको छु, कसैलाई छुट्टा छैन।
म त कामरेडमा लागिसक्यो नि त, अब त कामरेडमा लागिसक्यो।
हो र?
अनि उता भात खायो,
जति बजे मेला सकिन्छ सकाउने।
अनि भात खाने
तर आज चाँडो सकिन्छ नि फेरि, 3 बजीभन्दा अगाडि सकिन्छ।
छिटो सकिन्छ। हामीले मामा
मामाको देख न।
खाऊ
खाएको छैन, खाएको छैन कुखुराले यहाँ ढाडा।
त्यो त बिगार गरिदिइहाल्छ। हामीले जे लेखेको छ हामीले त्यही पढेको छ के के भनेछ नि पछिबाट।
अरू जेसुकै होस् फाइटर मामाको चाहिँ राम्रो आएको छ भिडियो।
मामा एउटा जानु जानु खाने बाजु अरू पनि छ होला। मामा एउटा लाउरेको बाउ पनि हो नि त, त्यही भएर पनि राम्रो आएको होला न मामा।
मामाको चाहिँ राम्रो आएको छ भिडियो।
हेरौँ ल, पिरो भइसक्यो, पिरो भइसक्यो मामालाई। फेरि
रूपले खाइरहेछ नि।
आज चाहिँ यो स्पेसल कोदो रोपाइ छ यतिखेर धमाधम। मान्छेको आफ्नो ब्रान्डसँग छ, ब्रान्डमा फरक पर्छ।
बिना यो कङकङ
उहाँ गाउँको सबैभन्दा स्वस्थ मान्छे उहाँ खेतला जाँदाखेरि।
राकेश शर्मा बराबरी खाँदै
उहाँलाई मार्नु साथै चाहिन्छ बिना यो कङकङ।
अनि त्यस पछाडि उहाँ पनि हो सर, यता उहाँको पनि यस्तो
त्यसपछि हुन्छ स्याउलास।
बेसी गाईको चाहिने।
म्याक्स टाइगर बडी हेर्नुहोस् न बडी। ल गाउँघरमा यस्तो छ है कोदो रोपाइ, लोकल जाँड सबै यो फाइनल
ठिकै छ, कति बेला कल गर्नु?
हामीले कसरी थाहा पाउँछ मान्छेले यार खेतला भन्दा राकेश र दैन दाइ आउँछ खेतला भनेर।
भइसक्यो।
कुनै म्याक्स टाइगर एउटा ड्रागन त उभिरहेको।
खाजा खाइसके पश्चात हामी अब भने आफ्नो कार्यपट्टि नै लागिरहेको छौँ। म भने कुकमै छु। अब सम्पूर्ण खेतलाहरूको निमित्त चाहिँ घरबाट एउटा खसीको व्यवस्था छ। अब गाउँमा चाहिँ यस्तो छ है, टक्कसँग लाएर चाहिँ
यो पानी अघि नै
कोदो रोप्ने आफ्नो आफन्तहरूलाई साथ सहयोग दिनुहुनेलाई यसरी चाहिँ खसी काटेर चाहिँ सानो खसी काटेर चाहिँ सानो खसी, अब यो लगभग कति छ अब अनुमान गर्नु।
ठुलो खसी भन्नु न।
भाइ र म आज कुकमा भाइलाई हेल्प मात्र गरेको। सुन्नुभयो नि होइन, आज खेतलाको लागि के के बनाउने भनेर चट्टै यो छ। अब खासै केही नगर्ने, मासुको चिकन ब्रोइलरको ग्रेभी बनाउने, अनि खसीको ग्रेभी बनाउने, दाल छ, अचार बनाउने, काँक्रा हुन्छ। यस्तो छ है हाम्रो गाउँ चाहिँ, यहाँबाट देखिन्छ यस्तो तरिकाको। मेरो काका घर, मेरो पुर्खौली घर यहाँ छ, जुन यहाँ माथि जस्ताले देखिरहेको यो हो, यो चाहिँ हो। भने हामी यहाँ अहिले हाम्रो म एकछिन समयलाई फुर्सद मिलाउँदै म भाउजूसँग कोदो रोपिरहनु हुने दाई भाउजूहरू नजिकै म एकछिन रोपाइ हेर्न जाँदैछु। मेरो जिम्मेवारी चाहिँ म आधी पुरा वहन गरेर हिँडिरहेको छु। मेरो चाहिँ अहिले मासु कटिङ भइसक्यो, अब पकाउनु बाँकी छ। यहाँबाट चाहिँ मेलो टन्न छ। आम्मामा, उताबाट आइसकेको फेरि यता तल्लो घर एउटा नि। ए ल ठिक छ। अब यहाँबाट चाहिँ म जाँदैछु कोदो रोपाइ भएकोमा। म यहाँबाट भाउजूसँग जाँदैछु। अब हेर्नुहोस् गाउँहरूको कोदो रोपाइ यस्तो छ, यहाँबाट देखिराखेको छ। यहाँ पर चाहिँ कोदो रोप्दै हुन्छ। अब मलाई भन्दो हो, अब यसको काम छैन, मोबाइल भिडियो मात्र बनाउँछ पनि भन्दो हो होइन। ठिकै छ, जे भने पनि म एउटा सम्झनाको लागि मेरो गाउँमा भइरहेको कुरा देखाएको मात्रै हो होइन। भाउजू गाली गऱ्यो भने तपाईँले सम्झाउनु है
फेरि नभनिदिनु होला भन्दैछु त मैले।
ल, त्यसो नभनिदिनु होला रे। अब यहाँबाट यसरी के कस्तो छ त गाउँतिर, यस्तो क्लियर तरिकाले हुँदो रहेछ। पहिले यो पनि हामीले पनि गरेको, अहिले म हेलो जीवन सर, हेलो, के कस्तो भइरहेछ आज?
ठिक छ खाना एकदम
खाना राम्रो छ? हेलो, उहाँहरू चाहिँ दाजुभाइ जीवन र इभन।
एकदम झारै झार भइरहेछ कुनै बेलामा, कुनै बेला झार झार पनि भइरहेछ फेरि।
कुनै झार झार पनि छ, कुनै राम्रो हुन्छ हौ।
कुनै चाहिँ राम्रो छ। दाजुभाइको मस्त खनाइ छ। मेरो चाहिँ आज कुकमा भान्सी परेकोले मैले कुक गरेर आइसकेँ, मासु रेडी भइसक्यो।
ओके,
अब पकाउनु बाँकी छ। तपाईँलाई 1 घन्टा लाग्छ?
हामीलाई बेस लाग्छ, तल हुन्छ तल हुन्छ।
बढी लाग्छ है, तल खाना पनि छ नि त। तल खाना पनि हो? त्यो हो र। ल हाम्रो लाउरे, इन्टरनेसनल लाउरे
लाउरे पनि मर्ने खनिदिएको मेरोमा त अगाडि भइहाल्छ नि।
यसपाला कोदो खल्यो भन्दा लाउरेको केही होला कि भनेको
सुन्नुभयो क्या, यस्तो छ लाउरेहरूको खनाइ गाउँमा यस्तो रमाइलो छ। ल खोइ त इन्दाइ,
दैन दाइ आते।
के कुरा भएन नि त।
तपाईँको अरूको मेलामै मात्र भाग्ने कुद्ने हो।
पाँच केजी मोटाउनु पर्ने र जोखेर मिसिनमा ल्याएर राखिरहेको छ अरे।
यस्तो छ खनाइ गाउँमा चाहिँ मस्त छ।
त्यो त मैले बोलिसकेको छु त।
रूपक सर अनि मासु तिमीलाई भनेको रहेछ,
त्यत्रो पाखा चाहिँ के छ हौ?
राखिदिएको छ मैले।
यहाँ रोपिरहेको कसैले त्यो त राकेश काँटा पहिल्यै झार्ने हो कि।
अलि तिमीलाई भनेर फिला फिला चाहिँ राखिदिएको छु मैले आधा किलो। के के बोल्दै हुन्छ सबै आएर छ नि फेरि।
अब हामी त नहेरेको भएन, यो के भएन, यो के हो बाबा यो?
के के बोल्दैछ पुरा खुसी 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 बोल्दैछ। ल यहाँ सुनिएको छ भरे अब थाहा हुन्छ यो।
मेरो 83 वर्ष बज्यू पनि यसरी मेलोमा आफ्नो सबै खेतलाहरूसँग काम गर्दै हुनुहुन्छ।
ल यतिखेर चाहिँ अब यहाँ धमाधम सकिँदैछ। अब म चाहिँ उता मासु पकाउनु जानुपर्ने भयो। ल है सरहरू, म चाहिँ लागेँ होइन, रेडबुल सक्यो,
रेडबुल सक्यो त। अब त यो माइलाको पावर होला जस्तो भइसक्यो अब त।
लाउरे
हजुर
कस्तो भइरहेछ चाहिँ अहिले गाउँमा आएर खन्दाखेरि पल्टन के राम्रो
एकदम आनन्ददायी, जता गयो त्यतै राम्रो दाइ।
ल साथीहरू, म चाहिँ अब यहाँबाट फर्किँदैछु मेरो फेरि काममा। म चाहिँ आज विशेष कुकमै राखिदिनु भएको छ, म कुक गर्नलाई फर्किँदैछु। अब लगभग 1 देखि 1.5 घन्टामा चाहिँ यहाँ हाम्रो रोपाइ आजको फाइनल कोदो रोपाइ सकिने रहेछ। म यहाँबाट अब मेरो जिम्मेवारी पुरा वहन गर्नको लागि लागिरहेको छु। अब के कस्तो हुन्छ, गाउँको बसाइ यस्तो छ र अहिलेको समय भनेको बढी गाउँघरमा खेती किसान गर्ने मान्छेहरूको चाहिँ रोपाइ छ। क्रमशः रूपमा घरको सङ्ख्या गन्दै रोपाइहरू सकिँदै आएको रहेछ। अब चाहिँ भने म फाइनली यहाँ आइसकेँ फेरि। यो चाहिँ जुन घर हो मेरो आदरणीय काका युवराज अकेला भनेर चिनिन्छ र अघि मैले भिडियोमा देखाएको मेरो बज्यूको चाहिँ मेरो पुर्खौली घर, यो मेरो घर, यो हाम्रो मूल घर विशेष गरेर। म अब आइसकेको छु मासु पकाउने ठाउँमा र मेरो बुढी चाहिँ भात पकाउँदैछ। ल हेर्नु सन्ध्या, ल उसले भात पकाउँदैछ।
मेरो बुढीको बिचरा हुलिया टोपी यस्तो छ। मासु यसरी काटेर म गएको थिएँ। अब मेरो काम भनेको फुल्ली मासु पकाउने छ भने मेरो बहिनी बिचरा आज यस्तो अवस्थामा छ कि नाजुक अवस्थामा छ होइन। यसको पनि आजदेखि आज शनिबार, भोलिदेखि बिदा छ स्कुल, मोज छ भोलि।
भोलि त मोज
बिचरा कस्तो भइरहेछ आज त, पसिना फुटेको छ है तेरो
पसिना त आइरहन्छ भने त।
हो। ल ल हेर्दै जानु होला अब मैले पकाएको मासु कस्तो हुन्छ। ल ल साथीहरू, मासु चाहिँ गाउँमा यो फोसी भन्छ, यसमा यसरी पकाउन सुरु गरियो। यता चाहिँ प्याजहरू कटिङ गर्दैछ भने यता बहिनी चाहिँ पुरै सरसफाइ। आज यति मिहिनेत गरेर यिनले यति मिहिनेत गर्छ, यतिको राकेश भाइ, आजको चाहिँ यो 82 सालको कोदो रोपाइ सकियो होइन, कस्तो भयो ल?
एकदम बबाल दाइ।
लाउरे कस्तो भयो आजको? राम्रो हो। भोलि कहाँको रे? यतिखेर चाहिँ रोपाइसकेर घरमुली मान्छे निलिसा राई मुहार हेर्नुहोस् न, हेर्नुहोस् सकेपछि त रोपाइहरू सकेपछि त आज त एकदम। ल आजको चाहिँ अब कस्तो बन्यो ल भान्से आउनुहोस् त हजुर।
ओहो
ल यो भाषा चाहिँ ठिक छ तपाईँको। हो ल यतिखेर आइसक्नु भएको छ, खानाहरू यसरी रेडी हुँदैछ। यतिखेर चाहिँ हाम्रो 83 वर्षे बोजूले पनि
फोटो खिच्छ मलाई,
हजुर
खालि फोटो खिच्छ के मलाई।
तपाईँको त खिच्नु पर्यो नि त नि, पछि त बुढेसकालमा तपाईँ हुन्न भएपछि कसको खिच्नु? ल बुढी मान्छे यतिखेर चाहिँ एकदम खुसी हुनुहुन्छ बिचरा, खसीको मासु खानुहुन्न, चिकनको पनि झोल भएन। उहाँको गुनासो चाहिँ अब बिस्तारै बिस्तारै बिहेमा पनि सुप लाउनु छोड्ने रहेछ भनेर पिर परिराख्नु भएको छ।
घरको पनि विपत्ता, घरमा विपत्ता होला।
हजुर मेरो ए अब यस्तै हो गोगो के पठाएछ। हेलो युमी, युमी नेपाल, तिमी र म
छ भने बिरोसी खाइदिउँ है।
ठिक हो। हाम्रो राई भाषामा, चामलिङ भाषामा खोर्सानीलाई बिरोसी भन्छ, अन्यथा नलिनु होला।
के भन्दै कहाँबाट ल्याइस् त?
अनि बुहारी बेलचाले नै ए ल अबले मा यता हेर्नु चल्दैछ। ल आज चाहिँ यो 2082 साल साउन महिनाको 17 गतेको दिन मिस्टर अकेला युवराज राईको चाहिँ कोदो रोपाइ सकिएको छ। अझ यस्तै यस्तै भिडियोहरू गाउँघरमा भएको केही भिडियोहरू म लिएर आउने कोसिस गर्छु। तपाईँहरूको पनि साथ सहयोग माया मलाई चाहिन्छ। तपाईँहरू बेगर म अधुरो नै हुनेछु है। ल बाई।